सम्पूर्णमा हार्दिक हार्दिक शुभ बिहानी। दर्शकवृन्द, म आज पनि उपस्थित भइसकेको छु भोलिको राशिफल लिएर। दर्शकवृन्द, ग्रहगोचरको प्रभाव अनुसार तपाईहरुको कस्तो छ भोलिको दिन, भोलिको तिथिमिति पञ्चाङ्ग सँगसँगै भोलिको राशिको बारेमा जानकारी दिन म उपस्थित भइसकेको छु यो दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको माध्यमबाट। दर्शकवृन्द आउनुहोस्, शुभारम्भमा पञ्चाङ्गको बारेमा जानकारी लिउँ। भोलि मिति 2082 साल पौष महिनाको 30 गते बुधबार, भोलि माघ महिनाको कृष्ण पक्षको एकादशी यानि कि भोलि षट्तिला एकादशी परेको छ। त्यसैगरी अनुराधा नक्षत्र, गरयोग, कौरव करण, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा वृश्चिक राशिमा हुनुहुन्छ। आज यो पञ्चाङ्गको जानकारी पश्चात म तपाईहरुलाई फेरि कस्तो हुँदैछ भोलिको दिनको बारेमा, राशिफलको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस्, यदि मेष राशि तपाईहरुको छ भने मेष राशिलाई भोलिको दिन अलिकति जोखिमयुक्त छ। विभिन्न प्रकारका सङ्कटहरू आउन सक्छन्, अनावश्यक झन्झट झमेलामा फसिन सक्छ, चोटपटक एवं दुर्घटनाको योग बनेका कारणले यात्राहरू गर्दै हुनुहुन्छ, केही विशेष काम गर्दै हुनुहुन्छ, सावधानी रहनुहोला। वृष राशि यहाँहरूको छ भने पार्टनरसिपको व्यापार व्यवसायमा उन्नति हुने, दाम्पत्य सुख र प्रेममा सफलताको दिन छ। यदि यहाँहरूको मिथुन राशि छ भने भोलि तपाईँलाई आर्थिक लाभ हुने दिन छ, पराक्रम वृद्धि हुनेछ, अलिकति आलस्यताले बढी सताउन सक्छन्, शत्रुहरू अलिकति आफूभन्दा बढी एक्टिभ भइदिनाले केही दुःख आउन सक्छ, सावधानी भएर कामहरू गर्नुहोला। कर्कट राशि भएको व्यक्तिहरूलाई भोलि कार्यक्षेत्रमा नयाँ केही थप समस्याहरू आउन सक्छन्, सन्तानको पीर चिन्ताले सताउन सक्छ, शिक्षामा भने तपाईँलाई सफलता मिल्नेछ। सिंह राशि, तपाईँहरूको सिंह राशि छ भने सवारी साधनबाट क्षति, पारिवारिक सुख मिल्ने र पेटका समस्याहरू आइदिन सक्छन्, खानपानमा विशेष सावधानी रहनु राम्रो होला। कन्या राशि, दर्शकवृन्द यहाँहरूको कन्या राशि छ भने भोलि ऐश्वर्य प्राप्तिको दिन छ। अचानक धनका स्रोतहरू वृद्धि भएर जाँदा मनमा खुसी छाउनेछन्। त्यस्तै गरी सुख शान्ति मिल्ने दिन देखिएको छ। तुला राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव घट्ने दिन छ, आर्थिक क्षति हुने दिन छ, बन्धुबान्धवमा कलहको वातावरणहरू सिर्जना हुन सक्छन्। वृश्चिक राशि, कृषि क्षेत्रबाट मनज्ञ धन प्राप्ति होला, होटल, किराना, बेकरी लगायतका क्षेत्रहरूबाट तपाईँलाई विशेष लाभ होला, स्थान प्राप्तिको दिन देखिएको छ। धनु राशि, यदि यहाँहरूको धनुराशि छ भने तनावको वृद्धि हुने, आर्थिक क्षति हुने, यात्रामा कष्ट, पारिवारिक पक्षमा केही कष्टको वातावरण र केही भोलि शारीरिक अङ्गभङ्गको योग भएका कारणले ख्याल गर्नुहोला। मकर राशि, यहाँहरूको मकर राशि छ भने आयार्जनमा वृद्धि हुने, सुन सुवर्ण जोड्ने दिन, धार्मिक क्षेत्रमा सहभागिता भइएला। कुम्भ राशि भएका व्यक्तिहरूलाई सकारात्मक विचार बढ्ने, कर्मको वृद्धिको समय, पद प्रतिष्ठा वृद्धि हुनका साथै कामबाट सन्तुष्टि मिल्ने दिन छ। मीन राशि, यहाँहरूको मीन राशि छ भने शारीरिक पीडा मिल्नेछ, कष्टको वातावरण बन्ला, भाग्य निर्माणमा सङ्घर्ष गर्नुपर्ने दिन छ। ग्रहगोचरको प्रभाव अनुसार तपाईँहरूको पञ्चाङ्ग राशिफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना राशिफलको बारेमा र थप अन्यान्य जन्ममितिबाट, तिथिमितिबाट आफ्ना ग्रहगोचरको प्रभाव, स्वदेश विदेश, त्यसै गरी दाम्पत्य जीवन, जागिर, पदोन्नति आदिका बारेमा जान्नको लागि र विभिन्न धार्मिक यज्ञ अनुष्ठान, तीर्थव्रत आदिका बारेमा जान्नको लागि हामीहरूसँग निरन्तर जोडिरहन सक्नुहुनेछ। यहाँहरूको समग्र दिन सुख मङ्गलमय बनोस्। हस्त नमस्कार।